कारण चाहिँ तर गठबन्धनको कारणले सबैले टिकट पाउँदैन। हरेक पार्टीमा त्यही समस्या होला। गठबन्धन छ, चुनाव जितिहाल्छ, टिकट छैन, त्यस्तो पनि छैन। गठबन्धन भएको लड्न तयार हुन्थ्यो त्यस्तो अवस्थामा। त्यस कारण चाहिँ अहिले यो चाहिँ भोलिका दिनमा अझ यसलाई बढाउन सकिन्छ, मलाई विश्वास छ। सबै पार्टीहरूले आफ्नो पार्टीमा न्यायपूर्ण तरिकाले टिकट दिने कुरा हामी गर्ने नै छौँ। म मेरै पार्टीमा कस्तो समस्या आइसकेको छ मलाई, फेरि वर्षको चाहिँ म न्यायपूर्ण तरिकाले साथीहरूलाई चुनावमा उठाउने प्रयास गर्दैछु। हरेक पार्टीमा समस्या हो, अर्को पार्टीमा समस्या छ, तर अहिलेको बेला यो ट्रान्जिसन हो। अहिलेको बेला यो झगडा गर्ने बेला होइन। अहिलेको बेला यो गठबन्धन टिकाउनु, लडाइँबाट आएको प्रतिनिधिले भन्नुभयो कि गिरिजाप्रसाद कोइराला, हाम्रो आदरणीय नेता गिरिजाप्रसाद कोइराला हाम्रो पार्टीको तर्फबाट र चाहिँ माओवादी केन्द्रको नेता पुष्पकमल दाहाल दुईटाले संयुक्त हस्ताक्षरबाट यो शान्ति सम्झौता भएको हो। त्यसबाट नेपालमा सदा सदाका लागि शान्ति बाटो हिँड्ने प्रयास भइरहेको छ। धेरै हदमा हामी सफलता प्राप्त गरिसकेका छौँ। त्यसैले अब देश विकासमा जाने हो। त्यसैले चाहिँ देश विकासमा जाने हो र देशलाई चाहिँ जो चाहिँ पिछडिएका वर्गदेखि लिएर सबैलाई समान न्याय अधिकार दिने बेला आएको छ। त्यो भयो खण्डमा नेपाल सच्चा मानेमा अझै पनि यो जाति विभेददेखि लिएर यो के अरे यो भौगोलिक विभेददेखि लिएर सबै कुराबाट चाहिँ समाधान मुक्त भएर हामी अगाडि बढ्नेछौँ। तर अहिलेको लागि जो गठबन्धन छ, यो गठबन्धन चाहिँ आवश्यकताले बनेको गठबन्धन हो, रहरले बनेको गठबन्धन होइन। यो चाहिँ नि शेरबहादुरलाई प्रधानमन्त्री बनाउनु गठबन्धन भएको होइन, अहिलेको आवश्यकताले बनेको गठबन्धन हो। त्यसैले गठबन्धनको महत्त्वको विषयमा पूर्ववक्ता साथीहरूले भनिसक्नु भएको छ। यो गठबन्धन अपरिहार्य थियो, छ र भोलि पनि रहनेछ। त्यसकारण चाहिँ यो देशको मा स्थायी शान्ति, कसैले खोज्न सक्ने लोकतन्त्र, यो समावेशिता, कसैले हटाउन सक्ने संविधान, यसको रक्षा गरेर हामी अगाडि बढ्यो खण्डमा हाम्रो देश सच्चा मानेमा अगाडि बढ्दछ भन्ने लाग्छ मलाई।